ल साथीहरू, ओम प्रकाश अर्याल के भन्नुहुन्छ त एकचोटि सुन्नुहुन्छ? जेनजीको ढाड सेक्ने काम गर्नु भएको छ कि छैन? ल तपाईँहरू सुन्नुहोस्।
आन्दोलनको क्रममा घुसपैठ भयो, त्यहाँ चाहिँ आपराधिक तत्त्वहरूले प्रवेश पाएर क्षति गरे, तर त्यसलाई राज्यले सम्बोधन गरेको छ।
जेनजीको ढाड सेक्ने काम भएको छ।
अहिले 380 जनालाई पक्राउ गरेको छ।
मैले भनेको नि जेनजीको ढाड सेक्ने काम भएको छ। हिजो मर्ने 74 जना बच्चाहरू पनि त्यही गरिब बाउ बच्चाको बालबच्चा हो, अहिले जेलमा पर्ने पनि त्यही गरिब बालबच्चा हो र निमुखा बालबच्चाहरू हो। अब यहाँनिर हत्या गर्नेलाई गोली ठोक भनेर आदेश दिनेलाई केही गर्न नसकेपछि अब तिनीहरूलाई मात्रै भए पनि समातेर यसो आफ्नो रिस पोखौँ भन्ने कुरा यिनीहरूले गरेका छन्। अब यिनीहरूले हेटलाई पक्रिन नसके पनि यिनीहरूले भनेको त्यस्तै निमुखा सोझा सिधा जनताहरूलाई पक्रेर जेलमा हाल्ने हो। लगभग 380 जनालाई पक्रेर जेलमा राखिसक्नु भएको छ। ल बधाई छ तपाईँलाई ओम प्रकाश अर्याल गृहमन्त्रीज्यू, जनताले स्लोट दिने हो तपाईँलाई, खतरै काम गर्नुभएको छ। अनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि ढोकैसम्म सम्मान दिनु। जे होस् दुर्गा प्रसाईले भनेको थियो मुत्नु बस्दाखेरि दुईजनाले कि तिनजनाले उठाउनुपर्छ भन्थ्यो, साँच्चै नै हो रहेछ भन्ने कुरा थाहा भयो। त्यो दिमाग पनि त्यही मुत्नु बस्दा उठाउनु पर्ने खालको रहेछ। अब यो जेनजी आन्दोलनमा जति घुसपेट भयो, जे जे भयो, तोडफोड भयो, के के भयो, त्यो व्यक्तिलाई छान्दै अहिले यिनीहरूले जेलमा लगभग 300-400 जना मान्छेलाई हालिसकेछ। अब जसले जेनजी आन्दोलनमा गोली ठोक्ने आदेश दियो, भ्रष्टाचार गर्यो, हो यो व्यक्तिलाई रोक्नुपर्छ भनेर जेनजी आन्दोलनको भाइ बहिनीहरू बाहिर आएर सडकमा आन्दोलन गरेको थियो, यी व्यक्तिहरूलाई राख्नुपर्छ भनेर केही मात्रै आन्दोलन गरेको थियो, घुसपेट भएर सबै सार्वजनिक सम्पत्तिहरू तोडफोड भयो। अब ती व्यक्तिहरूलाई गर्छन् कि भनेको उल्टै जेनजी भाइ बहिनीहरूलाई समातेर जेलमा कोचिदियो। अब केही भन्नु छ तपाईँहरू? केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, मजाले भन्न सक्नुहुन्छ। यस्ता लोफर र लुच्चा लफङ्गा गृहमन्त्री र सुशीला कार्की प्रधानमन्त्रीलाई यस्ता लुच्चा र लफङ्गा भन्छु म त, यिनीहरू कामै नलाग्ने चोर दलाल फटाहरू रहेछन्।